नमस्कार, यति बेला तपाईँ YouTube channel we are Bardiya र अचानक केसीको फेसबुक पेजबाट बर्दियाको ठाकुर बाबा मन्दिर परिसरको माघी मेला र धेरै आस्था र विश्वास बोकेको ठाकुर बाबा मन्दिरको प्रत्यक्ष दर्शन पनि गरिरहनु भएको छ। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। धेरै किंवदन्ती बोकेको यस मन्दिरमा प्राचीनकालीनका मूर्तिहरू पनि देख्न पाइन्छ। सफा मन लिएर गरेको पूजा अर्चनाले विश्वासले मागेका कुराहरू पुरा गरिदिनु हुने यस ठाकुर बाबा मन्दिरको विशेष कारणले नै यस ठाकुरद्वारा मन्दिरमा निकै पर परबाट भक्तजनहरू वर्षको 12 महिना चाहिँ आउने गर्नुहुन्छ। पौष 29 गते राति यस मन्दिर परिसरमा धेरै टाढा टाढाबाट भक्तजनहरू आएर राति आगोको धुनी तापेर बिहान 4 बजे नुहाएर माघ 1 गते पूजा अर्चना गरी मेलाको भरपूर लाभ उठाउने गर्दछन्। माघ 1 गतेबाट माघ 5 गतेसम्म यस ठाउँमा हरेक वर्ष यसै गरी मेला लाग्दै आएको पनि तथ्य छ। विशेष त के छ भने यहाँनिर तपाईँहरूले यस मन्दिरको विशेष कारण चाहिँ के भने यहाँ चाहिँ तपाईँहरूले सफा मन लिएर हैन, एउटा चाहिँ स्वच्छ मन विचार लिएर चाहिँ आउनु भयो र कुनै कुराहरू माग्नुभयो भने त्यो कुरा चाहिँ पुरा हुनेछ। तपाईँले धुनीहरू पनि देखिरहनु भएको छ। यो आगोको धुनी हो, यो राति बालेको हो। अहिले चाहिँ 1 गते छौँ हामी। यो चाहिँ 29 गते राति चाहिँ यहाँ धुनी बालेर यसै गरी चाहिँ यहाँ भक्तजनहरू निकै टाढाबाट आउने गर्नुहुन्छ। तपाईँले देखिरहनु भएको छ पूजा गर्नका लागि लाइनबद्ध भक्तजनहरू। तपाईँले यसै भिडियो मार्फत पनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यहीँबाट पनि तपाईँले स्वच्छ मनले माग्नुभयो भने ठाकुर बाबाले तपाईँका मनोकाङ्क्षाहरू चाहिँ पुरा गरिदिनु हुनेछ। यो विश्वास मैले तपाईँलाई दिलाउन चाहन्छु। तर पहिलाको जस्तो अलिकति भिडहरू चाहिँ देखिएको छैन। यो 1 गते बिहानको भिडियो हो यो। यहाँ चाहिँ पुरा लामो लाइन हुन्थ्यो। आजभोलि अलिकति भक्तजनहरू घटेको हो या यसलाई के भनौँ मैले, तपाईँले जसरी बुझ्नुहुन्छ। यहाँ चाहिँ एकदमै लामो हुन्थ्यो, जति सुकै बिहान आए पनि 1 घन्टा 1.5 घन्टा चाहिँ लाइनमा बस्नै पर्थ्यो। आगोको धुनी देखिरहनु भएको छ तपाईँहरूले। यो चाहिँ प्राचीनकालीनका मूर्तिहरू हुन्। तपाईँले त्यहीँबाट पनि दर्शन गर्न सक्नुहुनेछ। मनका कुराहरू माग्नुभयो भने पुरा पनि हुनेछ। केही क्षणमा हामी तपाईँलाई मेलातर्फ पनि लैजानेछौँ। पहिला मन्दिरको दर्शन गरिहाल्नुहोस्। यो चाहिँ बर्दियाको धेरै पुरानो, यहाँ थुप्रै किंवदन्ती विशेषताहरू पनि छन् यस ठाकुर बाबा मन्दिरको। हाम्रो पेजलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र आगामी दिनहरूमा थुप्रै थुप्रै यस मन्दिरको बारेमा सत्य तथ्यहरू तपाईँ समक्ष ल्याउनेछौँ र हामीले ल्याउँदा त्यो भिडियो पहिला तपाईँ कहाँ आओस्, त्यसैका कारण पनि तपाईँले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यो बर्दियाको ठाकुर बाबा नगरपालिका वडा नम्बर 9 मा पर्दछ। भक्तजनहरू निकै शोभनीय पूर्णले चाहिँ लाइनबद्ध हुनुहुन्छ पूजा गर्नका लागि। तपाईँले देखिरहनु भएको छ। यसपालि चाहिँ खासै भिडहरू देखेको छुइनँ मैले। आज 1 गते बिहान यतिखेर यो मन्दिर वरपर निकै भिड हुने गर्दथ्यो। आजभोलि घट्दै गएका छन्। कारण के हो त्यो चाहिँ एकछिनसँग यतापट्टि तपाईँले यो पारिपट्टि हेर्नुभयो भने यहाँ पोखरी छ। यो पोखरीमा नुहाउने गर्छन् भक्तजनहरू। ठ्याक्कै यो मूर्तिको उतापट्टि भने यहाँ भक्तजन कोही पूजा गरिसकेर साथीहरूलाई कुरेर बसिरहनु भएको छ, कोही पूजा गर्ने तर्खरमा हुनुहुन्छ। थुप्रै थुप्रै आस्था र विश्वास बोकेको यस ठाकुर बाबा मन्दिरमा निकै पर परबाट भक्तजनहरू आउने गर्नुहुन्छ। खासै भिड चाहिँ देखिँदैन। यसपालिको माघीमा त्यति भिडहरू देखेका छैनौँ हामीले र तपाईँले पनि देखिरहनु भएको छैन। आज माघ 1 गते, तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? घर देशबाट हेर्दै हुनुहुन्छ वा परदेशबाट हेर्दै हुनुहुन्छ? जहाँबाट हेरे तापनि तपाईँले ठाकुर बाबा मन्दिरको दर्शन गरिरहनु भएको छ। स्वच्छ मनले, स्वच्छ विचारले तपाईँले यसै मन्दिरलाई साँची राखेर आफ्ना मनका कुरा राख्नुहोस्, पुरा हुनेछ भन्ने विश्वास गर्नुहुनेछ तपाईँले। यो आगमन आउने बाटो हो। यहाँनिर बाघको पूजा पनि गरेको देख्नुभयो र यो प्राचीनकालीन मूर्तिहरूको पूजा पनि गर्दै हुनुहुन्छ भक्तजनहरू। हामीले तपाईँलाई प्रत्यक्ष यो भिडियो देखाइरहेका छौँ। बर्दियाको ठाकुर बाबा वडा नम्बर 9 को ठाकुर बाबा मन्दिरको दर्शन हामीले गरिरहेका छौँ। तपाईँहरूलाई हामीलाई विश्वास छ तपाईँले यो भिडियो सेयर गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव पनि दिनुहुनेछ। हरेक पौष 29 गतेबाट राति भक्तजनहरू आउने गर्नुहुन्छ भने मेला चाहिँ माघ 1 गतेबाट 5 गतेसम्म चाहिँ यस ठाउँमा मेला पनि लाग्ने गर्दछ। अब तपाईँहरूलाई केही क्षणमा मैले मन्दिरबाट बाहिर निकालेर मेलाको रमझममा रमाएका ती भिडहरू देखाउनेछु। तपाईँले देखिरहनु भएको छ यो मन्दिरका लागि दर्शन पूजा अर्चना गर्नका लागि भक्तजनहरूको अब यति बेला मैले तपाईँहरूलाई बाहिर निकालेको छु साथीहरू। ठाउँ ठाउँमा मान्छेहरूको भिड देखिरहनु भएको छ। कोही आउने क्रम भइराखेको छ, कोही जाने घुम्ने क्रम पनि भइराखेको छ। यति बेला बाहिर ढोका पस्ने बित्तिकैको गणेश मन्दिरको दर्शन गराउँदैछु मैले यति बेला तपाईँहरूलाई। बाहिर निकै भिडहरू देखिरहनु भएको छ तपाईँले। आफ्नै आफ्नै तरिकाले यहाँ रमाइरहनु भएको छ। वर्षमा एकचोटि लाग्ने यो माघी मेला यहाँबाट कामको सिलसिलामा घर देश छाडेर इन्डिया अनि स्वदेशमै काठमाडौँ पर पर कामका लागि जानुभएका साथीहरू पनि यो माघीको मेलाको लागि चाहिँ उहाँहरू आउनुहुन्छ।
23 अल्ट्रा होइन?
यहाँ हाम्रो चौधरीहरूको प्रथम ठाकुर बाबा बृहत सांस्कृतिक महोत्सव तथा माघी मेलामा हाम्रा चौधरी समुदायहरूले चाहिँ आफ्नो कल्चर झल्काउने खालका पोसाक लगाएर आफ्नो मातृभाषामा उहाँहरूले कार्यक्रम गरिरहनु भएको छ। त्यो भिडलाई हेर्नका लागि यो जमात पनि देखिरहनु भएको छ। यहाँ सबै जातिका मानिसहरू चाहिँ एक आपसमा सद्भाव मिलेर बाँच्ने यस ठाकुर बाबाको विशेषता पनि हो। र यहाँ एकजना दाजु नाचिरहेको पनि देखिरहनु भएको छ। उता कार्यक्रममा गीत बजिरहेको छ भने यता हाम्रो दाजुले निकै रमाइलो गरी आफ्नो नृत्य देखाइरहनु भएको छ। सबै पीर व्यथा रिस राग भुलेर यस माघ 1 गते चाहिँ यहाँको थुप्रै कार्यक्रमहरू हुने गर्छन्, सङ्घ जमघट हुने गर्छन्, पर पर भएका आफ्ना आफन्तजनहरू भेट हुने गर्छन्। यो तपाईँले देखिरहनु भएको छ यो चौधरी पोसाक, निकै राम्रो पोसाक आजभोलि अलिक छोड्नु भएको छ, नत्र यो पोसाक एकदमै राम्रो छ, उहाँहरूको कल्चर राम्रो छ। त्यही भएर त हाम्रो दाजुलाई मन परेर नाच्दै हुनुहुन्छ। हर साल आउँछ माघी अनि जान्छ आफ्नै पारामा, अनि दाजु पनि नाच्दै हुनुहुन्छ यहाँ आफ्नै पारामा। यो रमाइलो छ। तपाईँले पनि यस भिडियोलाई सेयर गरिदिनु होला र पर परसम्म पुर्याइदिनु होला।